म त आएँ तर धेरै अर्काका बुढीहरूलाई मैले भन्नै बिर्सेछु। त्यही भएर यही निम्तो गर्न चाहन्छु, सबै अर्का बुढीहरू घर नबस्नुहोस् है। मगरसँग सङ्गत गर्नु भने जहिले उँभो लागिन्छ, जहिले हाँस्न पाइन्छ। चुवाचेको मासु चिरिप्प पार्ने, दारू स्वाट्ट पार्ने, इन्जोयका साथ बाँच्नको लागि मगरलाई रोज्नुपर्छ है।
32औँ आदिवासी दिवसको अवसरमा यहाँदेखि भिरकुटी मण्डपदेखि र्याली हिँडिसकेका छौँ। यति बेला यहाँ नेवा समुदायका संस्कृति संस्कार वेशभूषामा सजिएका सम्पूर्ण आफ्नो र्यालीमा चाहिँ सहभागी भइसकेका छौँ। यति बेला अगाडि बढिसकेका छौँ। आधी र्याली गइसकेका छौँ भने आधी अझै यहाँ लामबद्ध भएर अगाडि जाँदै गर्दाखेरि अझै पनि यहाँ कतिपय आफ्नो पालो कुरेर पनि यहाँ साइडमा ब्यानर लिएर चाहिँ उभिराख्नु भएको देखिन्छ है। एकदम यहाँ चाहिँ रङ्गी चङ्गी यति बेलामा यो आदिवासीहरूको चाहिँ रङ्गी चङ्गी आफ्नो कल्चर संस्कार संस्कृतिहरूको चाहिँ धेरै हामीले चाहिँ विविध हामीले चाहिँ यहाँदेखि देख्न सकिन्छ। यसरी नै नेवार समुदायहरू गर्दै गर्दाखेरि यहाँ नेवार समुदायहरू अगाडि बढ्दै गर्दाखेरि यहाँ साइडमा आफ्नो पालोको लागि र्यालीको लागि चाहिँ यहाँ मगर समुदायहरू चाहिँ नि ब्यानर लिएर चाहिँ उभिरहनु भएको छ। यति बेला यहाँ ब्यानर हामी देखिन्छौँ, नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समितिको ब्यानर देखिरहन्छ। यहाँ आमाहरू एकदम उहाँहरू एकदम चर्चार अनुहार पनि हो। के अरे ढाँसी, रामेछापको ढाँसी गीत गाएर चाहिँ चर्चित भएको दिदीहरू पनि हुन्छ। ल झोरले
ल ल ल झोर्ले, हजुर झोर्ले, हजुर
हजुर, ओहो तपाईँहरू त अहिले चिटिक्क मारेर आउनु भएछ होइन?
हजुर, हामी त मगर हो नि त झोर्ले, त्यही भएर हो।
हजुर, झोरले कस्तो लागिरहेछ तपाईँहरू यसरी सहभागी हुँदाखेरि?
एकदम रमाइलो लागिरहेछ हजुर।
तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो यसरी?
अझै ए कति धेरै आइरहेको छु हामी त।
हामी धेरैचोटि आइसकेको छ भाइ।
आएको आयो
रामेछापको ढाँसी गीतको गायककार पनि हो है।
हामी त ढाँसी गीतको गायककार हो।
अनि हामीलाई धेरै खुसी भइरहेछ, हेर्नु कति रमाइलो लागिरहेछ नि त, हेर्नु न।
तपाईँहरूलाई जहाँ जहाँ पनि ढाँसी गीत गाएको देखिन्छ, भेट्न सकिन्छ, एकदम रमाइलो छ, चर्चित पनि छ होइन?
ल धन्यवाद है भाइ।
आज चाहिँ यो 32औँ विश्व आदिवासी दिवसको अवसरमा तपाईँहरू यहाँ भेला हुँदै गर्दाखेरि तपाईँहरू ढाँसी गीत गाउने तयारी के छ त? यो पनि यसो
एकदम तयारी छ हाम्रो, यहाँ आउँदै हुनुहुन्छ। अलिकति के भने गाडीले अलिकति ढिलो गरिदिएर गाडी मादल मुरली लिएर आउँदै हुनुहुन्छ। अब हामी ढाँसी गीत गाउँदै जाने हो नि भाइ।
ढाँसी गीतहरू चाहिँ रमाइलो गर्नुपर्छ है।
ए हस्।
नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको पनि ब्यानर यहाँ देखिएको छ। यहाँ साथीहरू लाइन लागेर चाहिँ रेडी हुनुहुन्छ। तपाईँहरू अब के रेडी हो त लाइन जानलाई, र्याली जानलाई?
अब हामी लगभग लगभग अगाडि जानलाई तयारी भइसक्यौँ हामी।
कस्तो लागिरहेको छ त आज 32औँ विश्व आदिवासी दिवसको अवसरमा यहाँ सहभागी हुँदै गर्दाखेरि, ब्यानरले सहभागी हुँदै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम एकदम खुसी लागिरहेछ। आज अब देशभरिका आदिवासी जनजाति साथीहरू सबै देशभरिबाट आउनुभएको छ, यहीँ आफ्नो आफ्नो वेशभूषा पोसाकमा आउनुभएको छ। हामी पनि यहाँ गर्मी भएर अलिकति पोसाक चाहिँ थोरै लगाइएको छ, त्यो फुकाल्न बाँकी छ अलिकति। अब हामी अगाडि बढ्नको लागि तयारी थियौँ, तैपनि अगाडिबाट गाडीमा पनि आएको भएर टाढा टाढाको साथीहरूलाई चाहिँ गाडीमा चाहिँ गाडीबाट ल्याएको भएर गाडी अगाडिबाट आउँदाखेरि अलिकति भिडभाड भइरहेछ। अब एकछिनमा हामी अगाडि बढ्नको लागि तयारी भइसक्यौँ हामी।
ल यति बेला चाहिँ यहाँ सबैजना आदिवासीहरू, नेपालका आदिवासीहरू सबैजना जम्मा भेला भएर चाहिँ भिरकुटी मण्डपदेखि खुल्ला मञ्चसम्म चाहिँ यात्रा गरेर त्यहाँ चाहिँ आज आदिवासी कार्यक्रम चाहिँ मनाउने तयारीमा रहेको छ। यति बेला यहाँ सबै भेले भइरहेछ। यति बेला यहाँ हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय महासचिव पनि हुनुहुन्छ यहाँ। स्वागत छ तपाईँलाई, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
आज 32औँ विश्व आदिवासी दिवसको अवसरमा केही कुरा राख्दैन तपाईँ?
सर्वप्रथम नेपाल लगायत विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण आदिवासी जनजाति मूलवासी समुदायहरूप्रति आजको यो अगस्त 9 32औँ विश्व आदिवासी दिवसको अवसरमा यहाँ सबैलाई शुभकामना भन्न चाहन्छु। र विशेष गरी नेपालमा मात्रै नभएर आज विश्वभरिका यो आदिवासी जनजातिहरूले यो हाम्रो यो कार्यक्रमहरू गरिराखेको छ। विशेष गरी नेपालमा वार्षिक रूपमा गर्दै आएको कार्यक्रमहरूभन्दा यो वर्ष विशेष गरी पृथक ढङ्गबाट हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। र सधैँ हामीले यो कार्यक्रम यो के अरे हलमा कार्यक्रम गर्थ्यौँ भने यो वर्ष हामीले खुल्ला मञ्चमा कार्यक्रम गर्दैछौँ। र आफ्नो अधिकारहरू विशेष गरी यो वर्ष चाहिँ राज्यबाट पनि हाम्रो यो अधिकार मुख्य संस्थाहरूमाथि प्रहार भएको हुनाले र अब आदिवासी जनजातिहरूले आफ्नो हक अधिकारको निम्ति फेरि पनि अब जुर्मुराउनुपर्छ भन्ने एउटा सन्देश दिएर हामी यो वर्ष पनि विश्व आदिवासी दिवस भव्य रूपमा मनाउँदैछौँ।
यो अहिले विश्व आदिवासी यो दिवसको अवसरमा यसरी भेला आदिवासीहरूको भेला हुँदै गर्दाखेरि यो आदिवासीभित्रमै एकतालाई
यो चाहिँ आफ्नो विभिन्न यो चाहिँ आदिवासी जनजातिहरूभित्र भएको विविधतालाई एउटा हाम्रो सम्पत्तिको रूपमा हामीले राज्यलाई देखाउनु छ र राज्यले नै यसलाई सम्पत्तिको रूपमा लिनुपर्छ भन्दै र अहिले चाहिँ यो सबै आदिवासी जनजातिहरूभित्र भएका एउटा चाहिँ हाम्रो यो सिप, क्षमता, कला, संस्कृति सबैलाई चाहिँ हामीले देखाउँदै यो चाहिँ आजको कार्यक्रमबाट सिङ्गो आदिवासी जनजातिहरू एक ढिका भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्देश पनि हामीले दिनको लागि यो कार्यक्रम गर्दैछौँ र यो कार्यक्रमले अवश्य पनि सिङ्गो आदिवासी जनजातिहरूलाई एक ठाउँमा ल्याउन मद्दत पुर्याउँछ भन्ने मैले ठानेको छु।
ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको अध्यक्ष पनि हुनुहुन्छ यहाँनिर। स्वागत छ तपाईँलाई हजुर।
धन्यवाद।
आजको यो 32औँ विश्व आदिवासी दिवसको अवसरमा के कुरा राखिदिनु न?
सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुहुने आदिवासी जो हामी भूमिपुत्र हौँ, यो हामी सम्पूर्ण आदिवासी जनजाति सम्पूर्ण सबैमा नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो 32औँ विश्व आदिवासी जो विश्वभरि छरिएर रहेका सम्पूर्ण आदिवासीहरूप्रति चाहिँ हाम्रो एकदम न्यानो अभिवादन छ र हामी एकताका साथ हामी हातमा हात काँधमा काँध साथ रहेर चाहिँ हामी आदिवासी दिवस मनाउन गइरहेका छौँ र हामी कहिले पनि छुट्न हुँदैन भन्ने म सन्देश दिन पनि चाहन्छु र सबैमा शुभकामना व्यक्त गर्न पनि म चाहन्छु।
कार्यक्रममा सहभागी हुँदै गर्दा तपाईँलाई कस्तो लागिरहेछ?
एकदम भव्य जो हामी एउटा म मगरको एउटा नेतृत्व गर्दैछु भने कोही शेर्पाको गर्दै हुनुहुन्छ, कोही तामाङ गर्दै हुनुहुन्छ, कोही चाहिँ नि नेवार गर्दै हुनुहुन्छ, कोही राई लगायत थकाली लगायत सबै हामी यहाँ भूमिपुत्र भएकोले गर्दाखेरि सबै जनजातिहरू चाहिँ यो आदिवासी भन्दा पनि हामी वास्तवमै भन्यो भने हामी यहाँको हामी मूलवासी मुख्यवासी भन्न हामी चाहन्छौँ। त्यस कारणले गर्दाखेरि मलाई एकदम यो रमाइलो साथसाथै यो चाहिँ आजको शुभकामना सहित एकदम रमाइलो भव्य लागिरहेको छ मलाई। यसरी नै सधैँभरि आदिवासीहरू चाहिँ भव्य होस् भन्ने म शुभकामना व्यक्त गर्न पनि म चाहन्छु।
तामाङ समुदाय झाँकीहरू चाहिँ अगाडि लागिरहेका छौँ। एकदम रमाइलो रमाइलो प्रस्तुति भइरहेछ यहाँनिर। सबै आफ्नै वेशभूषा आफ्नै गतिविधिमा चाहिँ यहाँ सहभागी देखिन्छ। यहाँ हाम्रो नेवार समुदाय कमिटीको पानी बोकिरहनु भएको छ। ल नमस्ते हजुर, नमस्ते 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 नमस्ते, शुभकामना छ, शुभकामना।
बोल्नु मिल्दैन, बोल्नु मिल्दैन। नमस्ते नमस्ते। सिङ्गल फोटो चाहिँ खिचिदिनु।
स्वयंसेवकहरू पनि तयारी हुँदैछ यहाँनिर।
वीरबहादुर राणा।
स्वागत छ तपाईँलाई। ल आज आदिवासी दिवस,
हजुर नमस्कार, धन्यवाद। हजुर हजुर हजुर,
आज विश्व आदिवासी दिवसको विषयमा के भन्ने न, के छ त?
सबैलाई शुभकामना। देशैभरि रहेका, विश्वभरि रहेर छरिएर बसेका सम्पूर्ण आदिवासी जनजाति समुदायलाई शुभकामना, धेरै धेरै शुभकामना।
अब यहाँ अझै पनि देख्नुहुन्छ तपाईँहरू रमाइलो रमाइलो आफ्नो वेशभूषा रङ्गी चङ्गीमा आफ्नो उसहरूमा हामीले देखिरहेछौँ। यति बेला हामी नेपाल मगर सङ्घ सम्पर्क समन्वयन केन्द्रीय समितिका अध्यक्ष पनि यहाँनिर देखिराख्नु भएको छ। उहाँ र्यालीको लागि ब्यानरहरू तयार गर्दै हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। यति बेला उहाँ हेर्दै हुनुहुन्छ त हामी यति बेला झलक थापा मगर यति बेला नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ। स्वागत छ तपाईँलाई हजुर।
धन्यवाद सर, धन्यवाद।
आज आदिवासी दिवसको अवसरमा के राखिदिनु तपाईँको भनौँ?
आज यो विश्व आदिवासी दिवसमा हामी नेपालभरिका सम्पूर्ण आदिवासीहरू चाहिँ एक हौँ भन्ने सन्देश दिनका लागि पनि हामीले यो विश्व आदिवासी दिवसमा हामी जुटिरहेछौँ सर।
जसरी तपाईँहरू मगर समुदायदेखि पनि यहाँ सहभागी हुँदै गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
यो विशेष गरी आदिवासी जनजातिभित्र सबभन्दा ठुलो समुदाय, जनसङ्ख्याको हिसाबमा सबभन्दा ठुलो समुदाय भनेको मगर भएको हुनाले पक्कै पनि यो विश्व आदिवासी दिवसमा मगरहरू उपस्थित नहुने भन्ने त कुरा भएन र हामी अरूको सङ्ख्याभन्दा बृहत रूपमा हामी यहाँ उपस्थित छौँ। अत्यन्त खुसी लागेको छौँ। हामी विश्वभरि छरिएर रहेका आदिवासीहरू एक हौँ भन्ने सन्देश दिन चाहन्छौँ।
छौँ। नमस्ते नमस्ते नमस्ते।
र्याली सुरु भइसकेका छौँ। अब भृकुटी मण्डपदेखि यो र्याली चाहिँ रेड तयार भएर चाहिँ उसमा काठमाडौँ खुल्ला मञ्चमा चाहिँ जानको लागि चाहिँ सबैजना लाइन लागिसकेको छ। यति बेला हाम्रो यहाँ अर्को हाम्रो सुन्नुहुन्छ। नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते। के छ आदिवासी दिवसको अवसरमा केही कुरा राखिदिनु न।
ल धन्यवाद हजुर। आज हामी विश्वभरका करिब हामी चाहिँ 2.5 करोड आदिवासीहरूले मलाई लाग्छ अहिले 32औँ विश्व आदिवासी दिवस मनाइरहेका छौँ। विश्व आदिवासी दिवस मनाइरहँदाखेरि नेपाल मगर सङ्घ केन्द्रीय समितिले पनि हाम्रा इस्युहरूको विषयमा प्रष्ट रूपमा राखेको छ।
32औँ विश्व आदिवासी दिवसको अवसरमा चाहिँ नेपालमा पनि विभिन्न 48-50वटा भन्दा बढी जातिहरूले चाहिँ विशेष गरी आदिवासीहरूले आफ्नो रहनसहन संस्कृति र वेशभूषासहित भाषा बाजा गाजा सहितका यो झाँकी प्रदर्शन गर्दै संस्कृतिको प्रदर्शन गरिरहनु भएको छ। यो संस्कृतिको प्रदर्शन मात्रै होइन, सिङ्गो नेपालभर रहनुभएका र विश्वभर छरिएर रहेका जोसुकै पहिचानवादी र आफ्नो इतिहासलाई, आफ्नो कुल होइन, आफ्नो परम्पराहरूलाई सम्मान गर्ने, पहिचानलाई स्थान दिने जो कोही व्यक्तित्वको लागि पनि आत्मसम्मान र आत्मरक्षाको लागि र विश्वमा सामाजिक एकता कायम गराउनुपर्छ, आपसी भातृत्व र जातीय संस्कृतिको नै आफ्नो संस्कृति हो भन्ने कुराको एउटा महान उद्देश्यका साथ सञ्चालित यो अभियानमा नेपालमा पनि यसरी भव्यताका साथ हामी मगर समुदायले पनि यसरी विभिन्न आफ्नो आफ्नो तह र तब्काबाट विभिन्न संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले लागि परिरहेका छौँ। यस अर्थमा सम्पूर्ण जाति जनजाति र आम नेपाली समुदायप्रति आपसी एकता र दिगो शान्ति, अमन चयन र सामाजिक भातृत्वको लागि कामना गर्दै सबैमा अनुरोध गर्छु।
अब अझै हामी यतातिर जाँदैछौँ, हामी देखाउँदैछौँ आफ्नो। यता नमस्ते नमस्ते। तपाईँ मगर आदिवासी दिवसको अवसरमा तपाईँ यहाँ दिवस मनाउन आइपुग्नु भयो।
नमस्ते झोरले भाइ। हो, धन्यवाद भाइ।
तपाईँ आज विश्व आदिवासी दिवस आज
हो,
तपाईँ यहाँ आइपुग्नु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
एकदम खुसी लागेको छ भाइ। मगर हुनुमा एउटा गौरव छ। हाम्रो मगरको हक अधिकारको लागि हामी लड्दै आएको छु। हाम्रो अधिकार पाउनुपर्छ भन्नेमा लागिरहेको छु भाइ।
अरू नआउनेहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर,
कतिपय आफ्नो काम व्यस्तताहरूलाई पनि यहाँ सहभागी हुन पाइएन होला, उहाँहरूलाई घरमै बसेर हेर्नु हुनेहरूले पनि आफ्नो यो विषयलाई चाहिँ उजागर गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
ए उहाँहरू काम विषयले यहाँ उपस्थित हुनु नसक्ने छ भने घर घरबाट भए पनि हामीलाई हातेमालो गरेर सपोर्ट दिनु होला। हामी मगर जनजाति हामीलाई भन्न चाहन्छु भाइ।
शुभकामना छ तपाईँलाई पनि।
शुभ, धन्यवाद, thank you.
यो चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको ब्यानर लिएर छ। नमस्ते हजुर तपाईँलाई पनि।
नमस्ते।
आज 32औँ विश्व आदिवासी दिवसको अवसरमा हजुरको केही छ यसो भनिदिनुहोस् न।
32औँ आदिवासी दिवस हामी मनाइरहेका छौँ भने यो हाम्रो जनजातिहरूको चाहिँ हक अधिकार संरक्षण हुनुपर्छ भन्ने सहित यो विश्व आदिवासी 32औँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा संसारभरि रहनुभएका सम्पूर्ण आदिवासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र जति पनि सहभागी हुनुभएको छ उहाँहरूलाई पनि शुभकामना र जति पनि जनजातिहरू यहाँ उपस्थित हुन सक्नु भएको छैन उहाँहरूलाई पनि जहाँ हुनुहुन्छ लाइभ हेरेर मनोरञ्जन दिएर जनजातिहरूको हक अधिकारको लागि आवाज उठाइरहनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, यति बेला हाम्रो कलाकारहरू पनि देख्नु भएको छ लाइनमा। यति बेला हाम्रो अर्को लाइन पनि अगाडि बढिसकेका छौँ। हाम्रो तामाङ समुदायदेखि जस्तो लाग्छ मलाई यहाँ ड्रेसहरू हेर्दाखेरि सबैजना आफ्नो भेषा, आफ्नो कल्चर, आफ्नो संस्कृतिमा चाहिँ यसरी अगाडि बढिरहनु भएको छ।
तिमीले पहिला पनि मेरो इन्टरभ्यू ल्याएको छ नि, के थियो तिमीले मलाई? अघि इलेक्सनको बेलामा लेख्यौ। आउनु आउनु, ब्यानर
र्याली पनि अगाडि बढेका छौँ। यहाँनिर चाहिँ मगर समुदायको ब्यानर लिएर चाहिँ आफ्नो झन्डा हटौडाहरू यो खुटपेटोको झल्किने गरी चाहिँ यहाँ सबैजना चाहिँ आफ्नो रमाइलोमा चाहिँ एकदम अगाडि बढिराख्नु भएको छ है। यहाँ चाहिँ झाँकी पनि देखिन्छ, यता त झाँकी पछाडि झाँकी पनि छ। अगाडि ब्यानर सहित आफ्नो मगर ड्रेसमा सजिएका छन् भने पछाडि चाहिँ आफ्नो मगर कल्चरको झाँकीहरू पनि प्रस्तुत गरिरहेका छौँ। यो चाहिँ प्रायः हाम्रो मगर समुदायको पूर्व पश्चिम रुकुम रोल्पातिरको कल्चर हो यो। मादल सहित झाँसीमा पनि सहभागी भएका छौँ है साथीहरू। यति बेला नमस्ते नमस्ते नमस्ते। ए यता पनि झाँक्री आयो, ओखलढुङ्गा झाँक्री आयो यहाँनिर।
बाटो छोड।
यति बेला चाहिँ हामी यहाँ ओखलढुङ्गा काठमाडौँ तामाङ सेवा समाजको ब्यानर देखिरहनु भएको छ। यहाँ ओखलढुङ्गादेखि आएर बस्नुभएका तामाङ दाजुभाइहरू र्यालीको लागि आदिवासी दिवसको अवसरमा चाहिँ यहाँ र्यालीको लागि चाहिँ तयारी भएर बसेको देखिन्छ। यति बेला हामी यहाँ दाइहरूसँग के गर्यो दाइ, के छ त अहिले आज?
हजुर होइन, उसलाई भन न मलाई।
ल ल बुवाजु नमस्ते है।
नमस्ते फ्याफुलजी हजुर।
लसो फ्याफुल्ला फ्याफुल्ला, के छ त आज आदिवासी जनजाति दिवसको, विश्व आदिवासी जनजाति दिवसको अवसरमा केही भनिदिनुहोस् न तपाईँलाई।
हजुर, अब यो विश्व आदिवासी जनजाति दिवसको यो पावन अवसरमा हामी अब हर्षित छौँ। अब हामी यही दिवस मार्फत हामी आदिवासी होइन, हामी मूलवासी हो भन्ने प्रमाणित पनि गर्नुपर्दछ र राज्यले हामीलाई आदिवासी होइनौँ, हामी हामी मूलवासी, यो देशको भूमिपुत्र तामाङ समुदायदेखि लिएर हामी जति पनि जनजातिहरू बनाएका छौँ, यो सबै हामी मूलवासी हो, मूलवासी हुनुपर्छ भन्ने मूल्य मान्यता राख्नुपर्दछ। यसलाई राज्यले पनि मान्यता दिनुपर्दछ भन्ने चाहिँ म भन्न चाहन्छु।
यो अहिलेको समयमा अहिले तपाईँहरू यो तामाङको वेशभूषामा सजिएर आउनु भएको छ होइन, यसले चाहिँ आफ्नो कल्चरहरू जोगाउनलाई अहिलेको समय अनुसार यो लोप हुँदै गएको पनि देखिँदै एक समयमा, यसलाई चाहिँ कतिको महत्त्व दिन्छ यो जोगाउनको लागि?
यसले अत्यन्तै महत्त्व राख्छ। आफ्नो भाषा, वेशभूषा, संस्कार, संस्कृति र पहिचान भनेको जगेर्ना गर्नको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो छँदैछ हैन। आफ्नो भाषा जोगाउनुपर्छ, वेशभूषा जोगाउनु पर्दछ, आफ्नो संस्कार संस्कृतिलाई एकदम जगेर्ना गर्नुपर्दछ, संरक्षण गर्नुपर्दछ, प्रवर्धन गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। सँगसँगै अब यो राज्यले यो विवादित विषय जुन छ नि, विवादित विषयहरूलाई हटाउँदै निर्विवाद रूपमा राज्य सञ्चालन गर्नुपर्छ, गरिनुपर्दछ। म अझै भन्नुपर्दा आजको यो आदिवासी जनजाति महासङ्घले राष्ट्रिय जनावर यो विवादित गाईलाई हटाएर एक सिङ्गे गैँडा स्थापित गरोस् भन्न पनि चाहन्छु। र हामी सनातन हिन्दू राष्ट्र होइन, यो धर्मनिरपेक्ष राष्ट्र ठिक छ। यदि सापेक्ष धर्म सापेक्ष राष्ट्र नै चाहिने हो भने हामी माग गर्दछौँ बुद्ध जन्मेको देश हो, बुद्ध राष्ट्र घोषणा गरिनुपर्दछ भन्ने माग पनि राख्न चाहन्छु।
तपाईँहरू ओखलढुङ्गादेखि काठमाडौँ बस्नुभयो, कस्तो लागिरहेछ आजको यो कार्यक्रममा सहभागी हुँदाखेरि?
हजुर हो, एकदम मलाई हर्ष विभोर छ, खुसी लागेको छ। हामी यसै गरी हाम्रो हक अधिकार स्थापित गर्न सक्दछौँ, यसै गरी हक अधिकार स्थापित गरिनु पर्दछ। सम्पूर्ण आम नेपाली हामी तामाङ समुदायदेखि लिएर अन्य समुदाय मगर, नेवार, शेर्पा, राई, लिम्बू होइन, जति पनि जनजातिहरू छ सबैजना एक भएर, सबैको चाहिँ मत मिलेर, सबैको विचार मिलेर एक भएर हाम्रो हक अधिकारलाई स्थापित गर्नुपर्दछ भन्न चाहन्छु।
शुभकामना छ सम्पूर्णलाई तपाईँहरूलाई।
हस्, धन्यवाद।
यहाँ देख्न सकिन्छ कलाकारहरूले पनि आफ्नो यो आफ्नो आदिवासीहरूको एजेन्डाहरूलाई चाहिँ बलियो बनाउनको लागि आफ्नो सहभागी हेर्नेछौँ। यति बेला हामीसँग रुकुमदेखि हाम्रो कलाकार दाई हुनुहुन्छ। नमस्ते।
नमस्ते जोरमा जोरले सिङपाम।
तपाईँ आज कलाकारको तर्फदेखि पनि तपाईँहरू यहाँनिर सहभागी भएकोदेखि विश्व आदिवासी दिवसको अवसरमा सहभागी भइरहेको तपाईँलाई कस्तो लागिरहेछ भन्नु?
एकदम मलाई रमाइलो लागिरहेको छ। आफ्नो पोसाक, आफ्नो मौलिक संस्कार संस्कृति एकदम बबाल छ। जहाँसम्म लाग्छ हामी गीत सङ्गीतको यात्रामा रहँदै गर्दा पनि आफ्नो संस्कार संस्कृतिको पनि त्यतिकै संरक्षणमा चाहिँ छौँ। त्यसले गर्दाखेरि एकदमै यसले पनि केही इट्टा थपिला भन्ने लागिरहेको छ।
शुभकामना छ हजुरहरूलाई ल सबैजनालाई।
एकदम हजुरलाई पनि।
ल हाम्रो कलाकार सङ्घदेखि पनि हामीले केही प्रतिक्रिया लिनुभयो। यो चाहिँ हाम्रो पश्चिमतिरको यो चाहिँ झाँकी प्रदर्शन भइरहेछ यहाँ आफ्नो आदिवासी कलाकारहरूको लागि। यति बेला हो यहाँनिर हाम्रो अर्को भइरहेछ यहाँ हाम्रो यो। नमस्ते हजुर, नमस्ते नमस्ते। ल है शुभकामना छ।
नमस्कार नमस्कार।
विश्व आदिवासी दिवसको अवसरमा सहभागी हुँदै गर्दाखेरि तपाईँलाई कस्तो लाग्यो कलाकारको तर्फदेखि?
हामीलाई एकदम खुसी लागेको छ। हाम्रो जम्बो कलाकार टिम पनि हामी समावेश भएका छौँ। लगायतको आदिवासी टिम यतै चाहिँ जम्मा भइरहेको छ। हामी एकदम खुसी लागिरहेको छ। आज भव्य रूपमा आदिवासी जनजाति यो महोत्सव चाहिँ सफल बनाउनुपर्छ।
यति बेला झाँकी प्रदर्शन भइरहेको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। हामी यो मगल कल्चरको हाम्रो पश्चिमतिरको बढी प्रभावित छ यसमा, हामी पूर्वतिरको अलिकति यसलाई कस्तो हो कस्तो लागिन्छ। यो चाहिँ हाम्रो मगल कल्चरमा झाँकी प्रदर्शन यो आफ्नो यो कल्चर झल्किने गरी चाहिँ यहाँनिर प्रस्तुत गरिरहेका छौँ। तपाईँ के यो चाहिँ कुन के झाँकी भन्नुहुन्छ? यो चाहिँ
झाँक्री मेला हाम्रो चाहिँ यो परम्परा जनजातिको होइन, यो शाखा पुर्खादेखिको चाहिँ चलिआएको रीतिरिवाज।
यो चाहिँ अहिले कुन समयदेखि तपाईँहरू आउँदै हुनुहुन्छ?
यो हाम्रो धेरै वर्ष लगभग 15-20 वर्ष भइसक्यो यस्तै चलिरहेको।
यो चाहिँ अहिले तपाईँहरू कुन समुदायको हुनुहुन्छ?
यो हाम्रो मगर समुदायको।
मगर समुदायको।
हजुर,
यो प्रायः रुकुम पूर्व कता?
रुकुम पूर्व टक्सेराबाट हो।
ए तक्सेरादेखि। हजुर, एकदम यो प्रभावले कस्तो राम्रो छ।
हजुर
यसलाई चाहिँ तपाईँहरूले कसरी उ गर्नुभएछ? तपाईँहरू यस्तो देखिन्छ क्या होइन, यसलाई चाहिँ कस्तो मेसेज दिन्छ तपाईँहरूलाई अब हाम्रो मगर समुदायको लागि?
हजुर। यसलाई हामीले चाहिँ के गर्ने भनेपछि नेपाल सरकारले पनि हाम्रो कल्चरलाई चाहिँ हेरिदिनुहोस्, कल्चरहरू बचाइदिनुको लागि अनुरोध गरिराखेको छ हाम्रो सरकारलाई। त्यही हो। हजुर।
ल शुभकामना छ। रुकुमदेखि हुनुहुन्छ यो कालदेखि मान्दै आएको कल्चर। तपाईँले चाहिँ के बोक्नु भयो?
हजुर,
तपाईँले के बोक्नु भएको हो?
यो झाँक्रीको सामान राख्ने भाँडा बोक्या। हजुर
यो चाहिँ कुन समुदायको?
हजुर,
कुन समुदायको यो?
के भन्नुभयो अरे?
कुन समुदायको हो यो?
ए, मगर समुदायबाट।
यसलाई चाहिँ के के भन्छ? पछाडि टोलले के भन्छ?
यसलाई चाहिँ पी भन्छ, अनि यसलाई चाहिँ के भन्छ अरे, झै भन्छ, झै।
यसमा चाहिँ के के राख्ने हो खासमा?
यो झाँक्रीको सामग्रीहरू राख्नुको लागि।
नेपालको भूमे समाज काठमाडौँको ब्यानर पनि हामीले यहाँ देख्न सक्नुहुन्छ। 32औँ विश्व आदिवासी दिवसको अवसरमा चाहिँ भृकुटी मण्डपदेखि र्याली हुँदै गर्दाखेरि भूमे समाजको यो ब्यानर सहित यहाँ कला आफ्नो आफ्नो प्रस्तुतिहरू लिएर आइसकेको छ, त्यो पनि हामी देख्न सकिन्छ दर्शक। दर्शक, यति बेला नेपाल मगर सङ्घ केन्द्रीय समिति केन्द्रको अध्यक्ष पनि यहाँ सहभागी हुँदै गर्दाखेरि सबै शुभका स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद।
अहिले आज 32औँ विश्व आदिवासी दिवसको अवसरमा केही कुरा राख्ने नि तपाईँको?
नेपालको 37% आदिवासीहरूको चाहिँ यो साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घद्वारा यो 32औँ विश्व आदिवासी दिवस आज मनाउन गइरहेका छौँ। र यो अहिले चाहिँ हामी यो भृकुटी मण्डपबाट एकदम विभिन्न जात जातिको विविध झाँकीसहित बृहत र्याली उठे आएको छ। अब यसलाई हामीले खुला मञ्चमा लगेर समापन गर्दैछौँ। त्यस कारणले गर्दा यसपालिको विश्व आदिवासी दिवस चाहिँ नेपाल सरकारको लागि खबरदारी पनि हो। यो आन्दोलनको रूपमा हामीले मनाउन लागिरहेछौँ, उत्सव हो तर यसलाई आन्दोलनको रूपमा मनाउन लागिरहेछौँ। आज हजारौँ हजार आदिवासी जनजातिहरू सडकमा निस्केका छन्, किनभने नेपाल सरकारले आदिवासीलाई जति प्राप्त अधिकार पनि क्रमशः खोज्दैछ। त्यस कारणले गर्दा हाम्रो प्राप्त अधिकारलाई रक्षा गर्ने र अरू अधिकार पनि प्राप्तिको लागि यो उत्सवलाई आन्दोलनको रूपमा चाहिँ हामीले मनाउन लागेका छौँ। हजुर,
तपाईँ त मगर सङ्घको केन्द्रीय अध्यक्ष पनि भर्खर निर्वाचित भएर आउनु भएको छ। यो भर्खर निर्वाचित भएर आउँदै गर्दाखेरि तपाईँले आदिवासीहरू चाहिँ एक मुष्ट चाहिँ यहाँ यसरी सबै आफ्नो भाषा, आफ्नो सरकार, आफ्नो कल्चर, आफ्नो उसमा सहभागी हुँदै गर्दाखेरि यो मुद्दाहरूलाई चाहिँ अझै अगाडि बढाउन लागि यसले कति बल दिन्छ जस्तो लाग्छ तपाईँलाई?
स्वाभाविक रूपमा यसले हामीलाई एकदम बल दिन्छ, किनभने हामी आदिवासीहरूको मुद्दा एउटै हो। हाम्रो मुद्दा एउटै भएको कारणले गर्दा हामी एक हुनुको विकल्प छैन। आजको यो सभाले आदिवासीहरू अप्ठ्यारो पर्दाखेरि पनि सबै एक हुन्छन् भन्ने चाहिँ सन्देश दिएको छ। हामी एक हुन्छौँ।
सम्पूर्ण विश्वमा बसेर हेरे कतिपय यहाँ सहभागी नहुन सक्छ, विश्वमा हेरिराख्नु भएको आदिवासीहरूलाई तपाईँ के भन्न चाहन्छ, अन्तिम के मेसेज दिन चाहन्छ?
ल, नेपाल लगायत विश्वभरि बसोबास गर्नुहुने सम्पूर्ण आदिवासीहरूलाई सर्वप्रथम 32औँ आदिवासी दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। र हामी हाम्रो आदिवासीहरू जो जहाँ बसे पनि, नेपाल लगायत विश्वको जहाँ बसे पनि हाम्रो अधिकार प्राप्तिको लागि हामी एकजुट हुनुपर्छ, सचेत हुनुपर्छ र हामी एक ठाउँमा अगाडि बढ्नका लागि सबैजना जहाँ बसेर पनि आफ्नो आदिवासीको लागि आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने अनुरोध गर्दछु।
अन्तिममा के छ तपाईँको भनाइ भन्नुपर्ने?
अरू केही छैन, सबैजना आउनुहोस्, यो हाम्रो उत्सव हो। उत्सवलाई हामीले आन्दोलनको रूपमा मनाउँदैछौँ। यो आन्दोलनमा हामी सबै आदिवासीहरू सहभागी बनाउँ। हाम्रो मुद्दालाई अझ बलियो बनाउनका लागि सशक्त ढङ्गले अगाडि बढाउन हामी एक भएर अगाडि बढौँ। र यो सरकारलाई पनि सुझाव दिन चाहन्छु, आदिवासीलाई अहिले थोरै अधिकार प्राप्त भएको छ, त्यो पनि खोज्ने कुचेष्टा नगरोस्। यसो भयो भने यो आज साङ्केतिक हो, हामी उत्सवको रूपमा आएको छौँ, यो साङ्केतिक हो। भोलि लाखौँ लाख आदिवासीहरू सडकमा उत्रेर फेरि सरकारको चाहिँ दिनगन्ती सुरु गर्न नपरोस्, सरकारले बेलैमा सोचोस् भन्ने हाम्रो सुझाव हो, आम आदिवासीहरूको सुझाव हो।
शुभकामना छ तपाईँलाई।
धन्यवाद। हस् हजुर।
नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्थ्यो उहाँ चाहिँ, यति बेला उहाँले आफ्नो भनाइराखिसक्नु भएको छ।
आदिवासी जनजाति जिन्दाबाद। विश्वभरिका आदिवासीहरू एक हौँ। विश्वभरिका आदिवासी जनजाति एक हौँ। नेपाल मगर सङ्घ जिन्दाबाद। विश्व आदिवासी दिवस जिन्दाबाद। नेपाल मगर सङ्घ जिन्दाबाद। आदिवासी एकता जिन्दाबाद। आदिवासी एकता जिन्दाबाद। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। मगर एकता जिन्दाबाद। मगर एकता जिन्दाबाद। विश्वभरिका मगरहरू एक हौँ। विश्वभरिका मगरहरू एक हौँ। नेपाल मगर सङ्घ जिन्दाबाद। नेपाल मगर सङ्घ जिन्दाबाद। मगर एकता कायम रहोस्। मगर एकता कायम गर। आदिवासी जनजाति एक हौँ। आदिवासी जनजाति एक हौँ। सम्पूर्ण आदिवासी जनजाति एक हौँ। विश्व आदिवासी दिवस सफल पारौँ। 32औँ विश्व आदिवासी दिवस सफल पारौँ। नेपाल मगर सङ्घ जिन्दाबाद।
पालो गर्नु पर्यो, पालो पालो।
विश्व आदिवासी स्वायत्त प्रदेश कायम गर। आदिवासी जनजातिहरूको स्वायत्त क्षेत्र कायम गर।
कायम गर, कायम गर।
आदिवासी जनजातिहरूको स्वायत्त क्षेत्र कायम गर।
कायम गर, कायम गर।
32औँ विश्व आदिवासी दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
32औँ विश्व आदिवासी दिवस सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
आदिवासी जनजातिहरूको प्रथाजनित कानुनको सम्मान गर।
32औँ विश्व आदिवासी दिवसको अवसरमा यति बेला नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका टोलीहरू आफ्नो ब्यानरसहित आफ्नो भव्यताका साथमा आफ्नो मागको आवाज उठाउँदै यति बेला चाहिँ उसको खुल्ला मञ्चमा प्रवेश गर्न लागिरहेका छौँ। यति बेला यो विश्व आदिवासी दिवसको अवसरमा भृकुटी मण्डपदेखि चाहिँ आफ्नो र्याली सहित सहभागी भएका यो सम्पर्क समन्वयका टिमहरू यति बेला प्रवेश गर्न लागिरहेका छौँ। यति बेला आफ्नो अधिकारहरूको लागि, आफ्नो पहिचानको लागि चाहिँ भाग राख्दै यति बेला भव्यताका साथमा चाहिँ यति बेला आफ्नो ब्यानरसहित चाहिँ एकजुट भएर चाहिँ यति बेला उपस्थित भएको देख्न सकिन्छ। दर्शकवृन्द, यति बेला हामी जनजातिहरू जति सबै सहभागी भएर यसरी 32औँ विश्व आदिवासी दिवस मनाइरहँदाखेरि यति बेला मगर सङ्घको तर्फदेखि पनि आफ्नो जनशक्तिसहित आफ्नो बलसहित चाहिँ सहभागी भएका देखिन्छौँ। यही यति बेला आफ्नो नारासहित यति बेला बुलन्द आवाजमा चाहिँ यहाँ चाहिँ आफ्नो प्रदर्शन गरिरहेका छौँ। अब केही समयपछि हामी खुल्ला मञ्चमा प्रवेश गर्ने अवस्थामा पुगिसकेका छौँ। यति बेला ठ्याक्कै खुल्ला मञ्चको अगाडिको आकाश पुल अगाडि आइपुगेका छौँ, हामी गेटमै आइसकेका छौँ। अब यहाँ हाम्रो चाहिँ भृकुटी मण्डपदेखि सुरु भएको यो यात्रा खुल्ला मञ्चमा आएर चाहिँ अन्तिम हुनेछौँ। यति बेला अब भित्र कार्यक्रम रहनेछौँ। यति बेला आफ्नो ठुलो आवाजको लागि चाहिँ आवाज उठाइरहेका छौँ दर्शकवृन्दहरू। यो हामी हेर्न सक्छौँ आफ्नो अधिकार आफ्नो उसको लागि कसैले पनि भित्र नजर नलाओस्, यो आफ्नो अधिकार पाउनुपर्छ भन्ने हिसाबमा चाहिँ यति बेला आफ्नो आवाज लिएर चाहिँ सम्पर्क नेपाल मगर सङ्घको तर्फदेखि चाहिँ सहभागी भएका देखेका छौँ दर्शकवृन्दहरू। यति बेला अझै पनि हेर्न सक्नुहुन्छ आफ्नो ब्यानरसहित चाहिँ यस अगाडि सहभागी भएर प्रस्तुत गरिरहेका छौँ।